Everyone, welcome back. आजको यो भिडियोमा म चाहिँ अलिकति डिफ्रेन्ट टपिकमा फेरि पनि कुरा गर्दैछु। मैले जुन एक वर्ष अगाडि एउटा भिडियो बनाएको थिएँ, मेरो फर्स्ट भिडियो थियो, जुन चाहिँ Truth and Dark Story of America, जुन चाहिँ नर्मली सबैले भन्दैनन् भनेर। सो त्यसमा अब अहिले अब आफ्टर वान इयर के छ त होइन, तपाईँहरूले मैले स्टिल पनि देखिरहन्छु कि कतिजनाले मलाई डिएम गर्नुहुन्छ इन्स्टाग्राममा, कमेन्टमा पनि गर्नुहुन्छ, युट्युबमाबाट पनि कमेन्ट गरिरहनुहुन्छ, टिकटकमा पनि मेसेज गर्नुहुन्छ र सोध्नुहुन्छ। एउटै प्रश्न सुनिरहेको हुन्छु, मैले देखिरहेको हुन्छु, अन्डर ग्रेजुएटमा आउने अथवा मास्टर्समा आउने, केसमा आउन ठिक छ? अनि प्लस अब यति मात्र नभएर धेरैजनाको बुवा मम्मीले पनि हेर्नु हुँदो रहेछ भिडियो, प्यारेन्ट्सहरूले पनि यो भिडियो हेरेको मैले पाएँ र उहाँहरूले पनि मेसेज गर्नुहुन्छ, त्यहाँ कमेन्टमा लेख्नुहुन्छ होइन, मेरो भतिजी, मेरो भतिजो, मेरो भान्जा यसरी आउँदैछ, सो के चाहिँ बेटर होला, कस्तो होला भनेर सोध्नुहुन्छ। त्यसको लागि चाहिँ म के भन्न चाहन्छु भन्दा, अमेरिका हजुरहरूले नेपालबाट सोचे जस्तो सजिलो र आरामदायक छैन। जुन हाम्रो दिमागमा अमेरिका भन्ने बित्तिकै आउँछ नि, एउटा माइन्डमा एउटा इमेजिनेसन आउँछ नि, जति हामीले इङ्ग्लिस फिल्ममा हेरे जस्तो इमेजिनेसन आउँछ, पुरै यो कङ्क्रिटै कङ्क्रिट, बिल्डिङ नै बिल्डिङ, ठुल्ठुला हल्का हल्का बिल्डिङ, चिल्लो बाटो हुन्छ नि, सबै फरारी र बुगाटी कुदिरहेको बाटोहरू, पुरै त्यो छत नभएको, रुफ नभएको गाडीहरू, कन्भर्टिबल कारहरू, त्यो जुन देखिरहेको हुन्छ, it's not all about that है। त्यति मात्र होइन, अमेरिकामा होमलेस पनि छन्, जस्तो अरू कन्ट्रीमा छ त्यस्तै होमलेस पनि छन्, यहाँ घर नहुने पनि छन्, अब क्राइम पनि त्यस्तै छ, नौरी ज्यानको पनि खतरा छ। युरोपियन कन्ट्रीहरूमा भन्दाखेरि त कम्पेयर नै गर्ने हो भने त ज्यानको पनि खतरा छ। अर्को कुरो पढाइमा एउटा त्यति सजिलो अमेरिकाको पढाइ के नै छ र, नेपालमा पढे जस्तो के होइन होला भन्छन्, त्यस्तो साह्रो पनि होइन। पढाइ पनि यहाँको आफ्नै हिसाबले गाह्रो छ, किनकि प्रोजेक्टहरू त्यही अनुसार गर्नुपर्छ, टाइम टाइममा हुन्छ होइन, सबै कुराहरू त्यो एकदमै बाइन्ड गरेको हुन्छ हजुरलाई होइन। सो मल्टिपल कुराहरू छ हजुरहरूले सोच्नुपर्ने, विचार गर्नुपर्ने। अब अन्डर ग्रेजुएटमा आउनेहरूको लागि त बिजोगै छ, बिजोगै छ होइन। मैले फेरि पनि दोहोऱ्याएर भन्दैछु, एकदमै गाह्रो छ। एउटा कुरा किन छ भने यदि हजुरहरू अन्डर ग्रेजुएटमा आउँदै हुनुहुन्छ भने चाहिँ रिथिङ्क अबाउट it. Under ग्रेजुएटमा आउनेहरूको सबैभन्दा ठुलो प्रब्लम के हुन्छ भने स्कलरसिप नहुनेहरू, जसले स्याट गर्नुभएको छैन, अझ बिना आइल्ट्स, वाउ होइन। यो कन्सल्टेन्सीहरूले अहिले नेपालीहरूलाई यतिसम्म गरेको छ कि अब मैले कसै पनि कन्सल्टेन्सीहरूलाई दुश्मनी लिन खोजेको त होइन, बट अलिकति ट्रुथ रियालिटी भनिदियो हुन्थ्यो, थाहा पाए हुन्थ्यो स्टुडेन्टले पनि भन्ने चाहिँ मेरो पोइन्ट हो। अब बिना आइल्ट्स, बिना टोफेल पनि युएस जान मिल्छ, हुन्छ नि, अफोर्डेबल छ, गर्न सकिन्छ, गरिरहेका छन् अरूले भनेर चाहिँ हुन्छ नि, त्यसरी चाहिँ मोटिभेट गरेको देखियो। हो, बिना आइल्ट्स पनि कलेजले एक्सेप्ट गर्छ। You go to interview, if you get in a good day, if you get a visa, then तपाईँहरू आउन मिल्छ, नमिल्ने होइन। तर आएपछि के त, त्यो पनि त बुझ्नु पऱ्यो नि। मैले रिसेन्टली पनि अहिले धेरैजनाहरूको चाहिँ अन्डर ग्रेजुएटको धेरैजना भाइ बहिनीहरूको भिजा लागेको छ, उनीहरू खुसी हुनुहुन्छ। That's good, there is nothing wrong to be happy होइन। हो, म पनि मेरो समयमा म खुसी थिएँ, मेरो साथीहरू पनि खुसी थिए र अहिले पनि खुसी हुनु त्यो एउटा अब एचिभमेन्ट हो, खुसी हुन्छ हर कोही। तर अब नेक्स्ट के त, एकदमै गाह्रो छ अन्डर ग्रेजुएटहरूलाई जसको चाहिँ स्कलरसिप छैन। यदि हजुरहरूको स्कलरसिप छ, फुल फन्डेड छ, बस्न र खान भने, बस्न खान र पढ्न फ्री छ भने पर्फेक्ट, हजुरहरू त आजको आज भोलिको भोलि आए हुन्छ, केही प्रब्लम छैन। तर जसको चाहिँ स्कलरसिप छैन, जसको चाहिँ अब नेपालमा लोन लिएर आउनु पर्ने हुन्छ होइन, उहाँहरूको लागि चाहिँ एकदमै टफ छ क्या, एकदमै tough. Okay, first of all under ग्रेजुएटमा आउनेहरूको mature enough हुँदैन होइन, like what I'm gonna do next भन्ने चाहिँ त्यति फ्युचर सोचिरहेको हुँदैन सबैजनालाई। मैले एउटा इन्डिभिजुअललाई टार्गेट गरेर होइन कि मेजोरिटी अफहरूको चाहिँ त्यस्तो हुँदैन हुन्छ नि, गरिन्छ, तातो रगत छ, will do it, जसरी गरिन्छ गरिन्छ, देखा जाएगा, जे होगा देखा जाएगा भनिन्छ। त्यो बेलामा चाहिँ अन्डर ग्रेजुएटमा आउनेहरू चाहिँ हिन्दीको सफर होइन कि you are not doing suffer from Nepal to America, कि इङ्ग्लिसको सफर हुन्छ, SUFFER suffer, you can suffer a lot in America होइन। तपाईँहरूको डिग्री नै 4 इयर्सको हो, डिग्री कम्प्लिट गर्न 5-6 इयर्ससम्म लाग्छ, because funding generate गर्नु पऱ्यो पहिलो कुरा। त्यसको लागि अब नेपालबाटै पे गर्न सक्ने त I don't think सबैको क्षमता हुन्छ। त्यसको लागि आफूले हसल गर्नु पऱ्यो, यो गर्नु पऱ्यो, त्यो गर्नु पऱ्यो, टाइम दिन सकिरहेको हुन्न, असाइनमेन्ट हुन्छ, प्रोजेक्ट हुन्छ, पेपर वर्क हुन्छ, you have to attend certain amount of classes, अनि सर्टन अमाउन्ट अफ टाइममा गर्नुपर्ने हुन्छ। अनि एकदमै लङ टाइम छ क्या, 4-5 इयर्सको भनेको चाहिँ एउटा पोइन्टमा गएर ब्रेक हुन्छ क्या, ब्रेक भएर होपलेस भइन्छ कि अब what I'm gonna do next भनेर चाहिँ बुझ्नै सकिनँ कि। त्यति कच्चा उमेर हुन्छ कि हामीहरूको, 19-20 इयर्समा आइरहेको हुन्छ नि त अन्डर ग्रेजुएट। अनि it will take a lot. अमेरिकाले चाहिँ एकदमै धेरै लिन्छ क्या तपाईँहरूबाट, तपाईँहरूको श्रम लिन्छ, तपाईँहरूको टाइम लिन्छ, तपाईँहरूको हुन्छ नि ट्याक्स अनि each and everything you gonna pay for the colleges, अनि तपाईँको टाइम सब कुरा लिइरहेको हुन्छ। बट इन रिटर्न तपाईँहरूले चाहिँ केही पाएकै छैन जस्तो देखिन्छ क्या, होइन? मैले जे पनि गरिरहेको छु गइ त रहेछ, सकि त रहेछ, होइन? फ्रस्ट्रेसन एकदमै बढेर जान्छ, किनकि यही कुरा मैले कति समयसम्म गर्नु भन्ने हुन थाल्छ क्या। अनि त्यसमा एन्जाइटी इस्यु, डिप्रेसन, कति स्टुडेन्टहरू अब शिकार हुनुभएको छ, होइन? कति स्टुडेन्टहरूको न्युज पनि आउँछ, कतिको आउँदैन पनि, होइन? एट the same time इन्सुरेन्सको प्रब्लमहरू हुन्छ, मेडिकल इन्सुरेन्सहरू नभएर कति स्टुडेन्टहरू चाहिँ बिरामी भएर पनि हस्पिटल जान नपाइरहेको हुन्छ, डराइरहेको हुन्छ जानलाई। अनि सानोतिनो अब केसहरू भइरहेको हुन्छ कि अब हुन्छ नि हेरासमेन्टको केसहरू भइरहेको हुन्छ, माथिल्लो तहको लेभलको मान्छेले हेप्ने ओर्ने यताउता त्यो हरेक कुराहरूमा पिछल्टिरहेको हुन्छ, स्टिल केही भन्न सकिरहेको हुन्न कि स्टुडेन्टहरूले, किनकि उनीहरूलाई थाहा हुन्न कहाँ गएर रिपोर्ट गर्ने। अब घरमै पनि तपाईँको बुढाबुढीको परिरहेको हुन्छ, होइन? लिभिङ टुगेदर गर्दाखेरि पनि त्यस्तो अब केसेसहरू आइरहेको हुन्छ, बट उनीहरूले चाहिँ आफूले खुलेर गएर लिगल एक्सन लिन सकिरहेको हुँदैन कि कहाँ गएर भन्ने, के गर्ने, म F1 स्ट्याटसमा छु, मलाई भोलि स्ट्याटसमा अब प्रब्लम आउने हो कि भनेर डरै डरमा पिछिलिएर बाँचिरहेको हुन्छ क्या। किनकि उनीहरू सबै आइडिया हुँदैन नि त, होइन? किनकि कच्चा उमेरमा आयो, गर्छु बुझ्छु भनेर आयो, अनि एकहोरो लगाम लगाएको घोडा जस्तो हुन्छ कि कसरी हुन्छ सर्भाइभल गर्नु पऱ्यो भन्ने हुन्छ कि। अनि स्ट्रगल फर एक्जिस्टेन्स, जस्ट आफूलाई सर्भाइभ गर्नको लागि मात्र यति गर्नुपर्छ कि you have to give your 100%। विकमा 163 hours, 64 hours हुन्छ भने you have to do like more than 100 hours त तपाईँले त बाहिर नै बिताउनु पर्छ कि कलेज बाहिर, आफ्नो कलेजको बारेमा त सोच्नै पाइन्न, त्यतिसम्म बिजी बनाइदिन्छ कि लाइफ। अनि on the top of that family पनि एक्सपेक्ट गरिरहेको हुन्छ, छोरो अमेरिका छ, छोरी अमेरिका छ, होइन? काका भतिजाहरूले पनि अब एक्सपेक्टेसन हुन्छ। सो त्यो कुराहरूले पनि झन् प्रेसर दिन्छ, झन् पेलिन्छ, अनि एकदमै गाह्रो, झन् माथि गाह्रो माथि गाह्रो हुँदै जान्छ। त्यो कारणले त्यो प्रेसरले गर्दाखेरि पनि 4 इयर्सको डिग्री 5 इयर्स लाग्ने, अनि डिग्री पनि कम्प्लिट नहुने, कति स्टुडेन्टहरू आउट अफ स्ट्याटस हुने, अन्डर ग्रेजुएटमा आउनेहरू अब पढाइ नै छोडेर अरू अरू कुरातिर लाग्ने, अनि पैसाकै पछाडि मात्रै लाग्ने, अनि त्यही अब धेरै नेगेटिभिटीहरू पनि छ, होइन? अब अरू अरू साथीहरूको पछि लाएर पढ्न छोडेर नेगेटिभ तर्फतिर लाग्ने, अब यो हुन्छ नि गाँजा चरेस यसको पछि लाग्ने, त्यसमा अब कुलतमा फस्ने भनिन्छ नि, त्यसमा गएर पनि मान्छेहरूले जिन्दगी बिगारेको, बर्बाद गरेको धेरै केसेसहरू छ। अब केमा आउने त मास्टर्समा? मास्टर्सको अब अलिकति फरक स्टोरी छ। मास्टर्समा आउन सक्नुहुन्छ भने एउटा फाइदा के छ मास्टर्समा आउँदाखेरि, हजुरहरूले नेपालबाट एक वर्षको फी त पे गरेर आउनुहुन्छ, होइन? सो हजुरहरूको बाँकी रह्यो 1 इयर, 2 इयर्सको मात्र मास्टर्स हुने हो। अनि हजुरहरूले चाहनुभयो भने अलिकति धेरै आफूलाई प्रेस गरेर चाहिँ मोर क्लासेसहरू लिनुभयो भने चाहिँ 1.5 इयर्समा मास्टर्स इजिली सकिन्छ, 1.5 इयर्समा सकिन्छ मास्टर्स। त्यो भयो भने तपाईँहरू एउटा त 23 प्लसको हुनुहुन्छ, 23-24 प्लसको हुनुहुन्छ मास्टर्समा आउने स्टुडेन्टहरू युजली। सो त्यो भएपछि हजुरहरू अलिकति भने नि बुझिसक्नुहुन्छ, हजुर मेच्योर इनफ हुनुहुन्छ, what you want to do next भनेर हजुरहरूलाई आइडिया पहिल्यै भइसकेको हुन्छ। ब्याचलरको 4 इयर्सले हजुरहरूलाई धेरै कुरा सिकाइदिइसकेको हुन्छ र फी पनि अलिकति थोरै हुन्छ in comparison with under graduate. तपाईँहरूको स्कलरसिपको अपर्च्युनिटी धेरै हुन्छ, ग्रेजुएट असिस्टेन्टसिप पाउने चान्सेसहरू हाई हुन्छ, अनि टिचर असिस्टेन्टसिपहरू पाएर चाहिँ त्यही प्रोफेसरको रेफरेन्स थ्रुबाट जब पाउने चान्सेसहरू पनि हाई हुन्छ, इन्टर्नसिप को चान्सेसहरू पनि हाई हुन्छ हजुरहरूको लागि जो चाहिँ मास्टर्समा आउँदै हुनुहुन्छ। सो हजुरहरूले चाहिँ 1.5 इयर्समा यताउता गर्दा गर्दै सिक्दा सिक्दै बुझ्दा बुझ्दै ग्रेजुएट हुनुहुन्छ। अनि त्यसपछि right after that you will go for the market, होइन? मार्केटमा जबको लागि जानुहुन्छ। अनि आज नभए भोलि you will find the job कि तपाईँको आफ्नो फिल्डमा जब पाएर स्लोली एकदमै कस्तो भने थाहा पाइ नपाइकन तपाईँहरूको लाइफ चाहिँ एकदमै स्मुथली गइरहेको छ क्या। मास्टर्समा आउनेहरूलाई चाहिँ त्यति वेबाट सजिलो हुन्छ। अनि अर्को उनीहरूले प्रेसर ह्यान्डल गर्न सक्छ इजिली। मैले देखेको कम्पेरिजन गर्नु पर्दाखेरि मास्टर्समा आउने स्टुडेन्ट र अन्डर ग्रेजुएटमा आउने स्टुडेन्टहरूको चाहिँ त्यो चाहिँ मैले एकदमै धेरै देखेको छु कि मास्टर्समा आउने स्टुडेन्टले चाहिँ इजिली प्रेसर ह्यान्डल गर्न सक्छ। उनीहरूलाई त्यति क्यापेबिलिटी छ, उनीहरूले त्यति रिसर्च पहिले गरेर आइसकेको हुन्छ कि युएसमा मेरो यो यो अवस्था हुनसक्छ, सो म यो गर्छु, यो गर्छु, मेरो फ्युचर गोल यो हो, म यसमा प्रोजेक्टमा काम गर्छु, म यो गरेँ भने एटलिस्ट फ्रिल्यान्सिङ गरेर पनि I can do my thing, होइन। सो त्यो खालको चाहिँ उनीहरूले वे आउट पहिल्यै देखिसकेको हुन्छ। मैले अचेल देखिरहेको मास्टर्स स्टुडेन्टहरू चाहिँ पहिले नै जब गरिराख्नु भएको नेपालमा, सो उहाँहरूको जब एक्सपिरियन्स पनि छ। त्यस्तो भएपछि उनीहरूलाई आइडिया छ कि जब कसरी खोज्ने, आफ्नो रेज्युमी कसरी बनाउने, आफूलाई बिल्ड कसरी गर्ने, आफ्नो प्रोफाइल कसरी बिल्ड गर्ने, त्यो आइडियाहरू सबै छ क्या। सो उहाँहरूको लागि चाहिँ अलिकति फलदायक हुनसक्छ युएस। तर अन्डर ग्रेजुएटमा आउने स्टुडेन्टहरू प्लिज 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 म फेरि पनि भन्न चाहन्छु, यदि सोच छ होइन, तँ त गइस् म पनि आउँछु भन्ने सोच छ भने चाहिँ there is nothing wrong with that हो। म पनि आएको हो अन्डर ग्रेजुएटमा, म सँगसँगै 14, 15, 16मा धेरै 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 स्टुडेन्टहरू आउनुभयो र अहिले धेरै धेरै धेरैको समस्या एउटै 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 फिल्डको छ, एउटै खालको समस्या छ। त्यो चाहिँ हजुरहरूलाई नहोस्। सो स्याट गर्नुहोस्, आइएल्स गर्नुहोस्, आफ्नो प्रोफाइल स्ट्रङ बनाउनुहोस्, सकेसम्म स्कलरसिप लिएर फ्रीमा पढ्न आउनुहोस्, किनकि यो अपर्च्युनिटी अमेरिकामा छ। हजुरहरूले फ्रीमा पनि युनिभर्सिटीहरू पाउनुहुन्छ र फ्रीमा पनि पढ्न पाउनुहुन्छ। त्यो अपर्च्युनिटीलाई युज गर्नुहोस्, grab those opportunity and fly to United State. त्यो भयो भने हजुरले 4 इयर्स मजाले पढेर आफ्नो एक्सपिरियन्सहरू लिएर मजाले आफूलाई चाहिँ बिल्ड गर्न सक्नुहुन्छ, जुन चाहिँ तपाईँले अन्यत्र सोच्नु परेन, आफ्नो सर्भाइभलको लागि अरू दुःख कष्टहरू गर्नु परेन, झेल्नु परेन पनि यदि हजुरहरू स्कलरसिपमा आउनुहुन्छ भने। एउटा स्कलरसिपमा आएर 4 इयर्सपछि ग्रेजुएट भएको स्टुडेन्ट र स्ट्रगल गर्दै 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 आफ्नो समस्याहरूलाई टार्दै टार्दै हुन्छ नि, दुनियाँ बिना बाधाहरू अडचनहरूलाई चाहिँ झेल्दै 6 इयर्स 5 इयर्समा ग्रेजुएट भएको स्टुडेन्ट्सको डिफ्रेन्स हेर्दाखेरि त्यहीँनिर बुझिन्छ कि देखिन्छ कि त्यहीँनिर देखिन्छ को कतिको क्यापेबल र स्किल र एक्सपिरियन्समा एकदम एक्सपर्ट भएर निस्केको छ भनेर त्यसले नै देखाइदिन्छ इजिली। होला उसले लाइफको बारेमा बढी बुझ्छ जसले स्ट्रगल गर्यो, तर एट the and तपाईँलाई स्किल पनि त चाहियो, आफ्नो स्किल हुनु पऱ्यो, त्यसपछि फेरि अरू कुराहरू पनि त म्याटर गर्छ आफू जब पाउनको लागि, होइन। त्यो हिसाबले चाहिँ स्कलरसिपमा आउन ट्राई गर्नुहोस्। अब अरू पनि कन्ट्रीहरू छ, not just US, अरू पनि कन्ट्रीहरू छ। हजुरहरूले सोच्नुहुन्छ भने Canada is also the better for getting the PR, होइन। तपाईँको 2 इयर्स तपाईँहरूले त्यहाँ गएर आफ्टर 2 इयर्स तपाईँहरूको पिडब के भन्छ त्यसमा त्यो पोस्ट वर्कहरू गर्नु पाउँछ। त्यसपछि युकेमा पनि त्यस्तै छ, त्यो सबै गरेपछि फेरि जब गर्ने चान्स पाउँछ, टाइम पाउँछ। त्यसपछि स्वत सेल्फ स्पोन्सरसिपको अपर्च्युनिटीहरू पनि हुन्छ। अस्ट्रेलिया पनि छ better opportunity, Finland, Denmark, European कन्ट्रीहरू पनि छ, जर्मनीहरू छ। त्यहाँ चाहिँ तपाईँको हाई स्कलरसिपहरू हुन्छ, एज पर हजुरको एकाडेमिक एक्सलेन्सीको कारणले गर्दा स्कलरसिपहरू पाउने चान्सेसहरू हुन्छ, फ्रीमा युनिभर्सिटीहरू भेट्नुहुन्छ। सो त्यो ठाउँमा पनि तपाईँहरूलाई आफूलाई ओपन गरेर चाहिँ जान ट्राई गर्नुहोस्। त्यहाँ पनि तपाईँहरूको पिआरको चान्सेस हाई छ। भोलिको दिनमा पिआर पाइसकेपछि आफू जतापट्टि जे गर्छु भने नि भयो, यदि पिआरकै सोच हो भने। जस्ट फर एजुकेसन, एजुकेसनको टाइममा चाहिँ स्ट्रगल नगर्नुहोस्, सफर नगर्नुहोस्, इन्जोय गरेर पढ्ने मौका जहाँ पाउनुहुन्छ त्यतै जानुहोस्। Not just युएसकै लागि भनेर हाम फाल्नुपर्ने जरुरी छैन। यो is completely different, युएसको journey is completely different, यहाँ आइसकेपछि देख्नेहरूको कम्प्लिटली डिफ्रेन्ट। म सकेसम्म एउटा रिसेन्टली आउने स्टुडेन्ट, 6 महिना भएको स्टुडेन्टलाई मैले ल्याउन ट्राई गरिरहेको छु पोडकास्टमा। सो उसले चाहिँ हजुरहरूलाई उसले आफूले 6 महिना अगाडि सोचेको र 6 महिना पछाडि उसले जब युएसको रियालिटी देख्यो के कस्तो भनेर चाहिँ म उसलाई पोडकास्टमा ल्याउन ट्राई गर्छु र उसले पनि उसकै मुखबाट हजुरहरूले पनि सुन्ने मौका पाउनुहुन्छ। सो रिथिङ्क अबाउट, जो पनि अन्डर ग्रेजुएटमा आउन चाहनुहुन्छ उहाँहरूले चाहिँ रिथिङ्क गर्नुहोस्, सक्नुहुन्छ भने आफ्नो प्रोफाइललाई स्ट्रङ गर्नुहोस्, छैन भने नेपालमै अथवा इन्डियामा गएर ब्याचलर गरेर आफ्नो अलिकति प्रोफाइललाई स्ट्रङ गरेर आफूलाई चाहिँ स्ट्रङली चाहिँ अगाडि बढाएर चाहिँ मास्टर्सको लागि अप्लाई गरेर बरु मास्टर्सको लागि आउनुहोस्। Thank you so much. If you guys have any question, any concern, कुनै पनि क्वेसनहरू सोध्नु छ, एप्लिकेसन प्रोसेसहरू गर्दै हुनुहुन्छ भने त्यसको लागि पनि कुनै हेल्प चाहिएको छ भने you can drop me on the chat. मैले चाहिँ त्यसमा च्याटबाट पनि कमेन्ट सेक्सनबाट पनि हजुरलाई हेल्प गर्न सक्छु। आफ्नो इन्स्टा पनि छ हामीहरूको, विदेश ल्यान्ड भनेर इन्स्टाग्राममा हाम्रो आइडी छ, त्यसबाट पनि हजुरहरूले रिच आउट गर्न सक्नुहुन्छ, टिकटकबाट पनि रिच आउट गर्न सक्नुहुन्छ। सकेसम्म म हेल्प गर्ने ट्राई गर्छु। Keep on watching our video. Thank you so much guys.